भ्रष्टाचार विरुद्धको अभियान पनि भन्नुभएको छ आफ्नो पार्टीको, होइन? तर तपाईँहरूमाथि एउटा आरोप छ क्या, निर्वाचन आयोगमा दल दर्ता गर्दै गर्दाखेरि तपाईँहरूले 2,65,000 घुस खुवाउनु भयो भन्ने आरोप छ नि, यसलाई खण्डन गरिदिनु पर्यो।
निर्वाचन आयोग जस्तो पवित्र संस्था छ। निर्वाचन आयोगमा आम नागरिक, सर्वसाधारण नागरिकले निर्वाचन आयोगको जुन नियम छ, जुन खालको चाहिँ त्यहाँ एउटा आचार संहिता छ, त्यो आचार संहितालाई मानेर र निर्वाचन आयोगको खाकाभित्र रहेर चाहिँ विधान, घोषणापत्र र नियमावली सहित 500 जनाको हस्ताक्षर पुर्याएर एकजना सर्वसाधारण मान्छेले पनि पार्टीको नेतृत्व गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्न सक्ने त्यो अधिकार आम नागरिकलाई छ। त्यसो भए कारणले पत्रकार साथीहरूले पनि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिइदिनु हुनमा हार्दिक आग्रह गर्न चाहन्छु।
अडियो नै सार्वजनिक भएको थियो नि, त्यो अडियो सुन्नुभयो कि सुन्नु भएन तपाईँहरूले?
त्यो हामीलाई थाहा छैन। यदि कोही कसैले त्यस्तो अडियो राखेको छ भने त्यो अडियो राख्ने को हो? यदि त्यो पत्रकारै हो अथवा कोही हो भने त्यो अडियो कुन नियतले आएको छ हामीलाई थाहा छैन। त्यो अडियो कसैले बङ्ग्याएर कुनै चाहिँ बेला भए गरेका कुरालाई बङ्ग्याएर चाहिँ कसैलाई हिलो छ्याप्ने काम गर्छ भने पनि त्यो पत्रकारको चाहिँ पत्रकारिताको धर्मभित्र पर्दैन। त्यो चाहिँ पीठ पत्रकारिता हुन्छ। म आग्रह गर्न चाहन्छु।
त्यसो भए तपाईँहरूमाथि लगाइएको आरोप चाहिँ झुटो हो।
हामीलाई त्यस्तो खालको कुनै पनि, मैले अघि भने, पार्टी सर्वसाधारण जनताले दर्ता गर्न सक्ने त्यो अधिकार लोकतान्त्रिक मुलुकमा छ। तसर्थ त्यस्ता खालका कुनै अवैध पीठ पत्रकारिता गर्ने व्यक्तिहरूले त्यस्तो खालको कुनै बखत राखेका छन् भने त्यो गलत छ, उनीहरूलाई कारवाही हुनुपर्छ। यदि सही सत्य यदि कोही कहीँ मार्फत त्यस्तो भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ।
अरू केही छ साथी?
अनि तपाईँले एउटा।